आज चाहिँ म कतै जाने प्लान गरिरहेको छु। कता? I'm also confused, कता जाने, के गर्ने, तर जान चाहिँ जान्छु आज। आज म दुई तिनवटा जिल्ला पार गरेर कतै पर जाँदैछु, जहाँ चाहिँ छ नि एउटा दुईटा कुराहरू मजाले भइदिन्छ क्या। This is Gairegaun Tinkune petrol pump. Hello and namaste everyone, welcome back again with another video. धेरै लङ टाइम भइसक्यो मैले भिडियो अपलोड नगरेको पनि, कज त्यस्तो त्यस्तै प्रब्लमहरू छ बिहाइन्ड the scene, time मिलिरहेको छैन राइड गर्ने, कुनै भिडियो बनाउने, कज दसैँको टाइम छ। सो एन्ड आज चाहिँ अलिकति टाइम मिलाएर म थोरै सोलो राइडमा जाँदैछु, काम पनि छ। लगभग मेरो राइड चाहिँ 60 or 65 किलोमिटरको हुनेछ। एन्ड आफ्टर that म फेरि काठमाडौँ नै ब्याक हुनेछु। Oh my God, what a speed! यस्तो दामी स्पिड कुदाउँछ अनि how to control, man. उयो, यो देखिरहेछ नि, यो बाइक यस्तो रफली कुदाइरहेछ नि। अब जस्तै के भर्खर भर्खर बाइक कुदाउन थालेको एन्ड भर्खर भर्खर हातमा बाइक पाएको अनि यो घुमाउने टाइपले के म देखाउँछु यसले कसरी कुदाउँछ। एकैछिन, यसको बस्ने पोजिसन पनि त्यस्तै त्यस्तै छ क्या। हुन त डेलिभरीको जस्तो लाग्यो केटो, होइन? ल ल ल ल, हेर्नुहोस् है, हेर्नुहोस् है कसरी कुदाइरहेछ ब्रो यार, भर्खर पाएको हो बाइक त्यो पुरै। मलाई यो सोल्टीको पिछा गरेर जान मन छ कि यसले कुदाएको देखेर दा। त्यतिसम्म त जान सक्दिनँ होला यसको स्पिडमा। कज आज म स्कुटरमा छु, because आज मेरो स्कुटरको डे। सो सोल्टी पुरै भरे यस्तो उस्तो हल्लिएर पुरै ल हेर न, पुरै आफ्नै दाममा छ क्या सोल्टी। Okay, leave it. अनि अरू भन्नुहोस्। औ सरी, अहिले चाहिँ म भक्तपुर ठिमी आइपुगिसकेँ। औ सरी, म कन्फ्युजनमा रहेछु, डेलिभरी बोय होइन रहेछ केटा। स्टार्ट भइसकेको छ। अब यसको राइडिङ स्किल देखाउँछु मैं तपाईँहरूलाई। पुरै हेडफोनमा गीत सुनेर। Okay, ride safe guys, ride safe. ल हेर, मै फर्स्ट भयो, किन खाली रोड छ त्यही भएर। Slowly, slowly. Okay. Look at him, guys. म खासमा सोलो राइड भनेर निस्केको थिएँ है, तर अहिले चाहिँ मलाई उसँगै राइडमा छु है जस्तो लागिरहेछ कि। ऊ पनि मेरो क्लोज फ्रेन्ड, मेरो बाइकिङ पार्टनर जस्तै लागिरहेछ क्या। Because I love his skill. ठिक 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 ठिक, सही सही।
तिमी म जता जान्छौ त्यतै जान्छौ नि bro. Okay, let's go, let's go, let's go. कहाँसम्म पुग्ने हो त्यो नि भन्ने भए हुन्थ्यो। म इन्जोय गरिरहेको छु उसँग, दामी दामी दामी। I hope तिम्रो र मेरो साथ 60-65 किलोमिटरसम्म यसरी नै रहनेछ। He is trying to overtake, but अगाडिबाट गाडीहरू आइरहेछ। Wagon, wagon, wagon. Oh, sorry, sorry, mistake. मैले ओभरटेक गर्न नहुने थियो त्यो ठाउँमा। Shit, rip man. All is well, all is well. ओ मेरो साथी, कहाँ पुगिसक्यौ तिमी? म त्यति धेरै कुद्न सक्दिनँ क्या bro, please wait for me. मलाई कम्पनी जो दिनु छ तिमीले मेरो राइडभरि। ऊ यो घर मनपर्छ। चुक। ओ मेरो अर्को साथी आइपुग्यो यार, लुम्बिनी अञ्चलको साथी आइपुग्यो। मलाई राइडमा साथ दिनको लागि अर्को साथी आइसकेको छ, तर साथी चाहिँ अननोन हो है फेरि। This is top secret. म अझै पनि मेरो पहिलो साथीलाई साँगा चाहिँ त्यहाँ हो है, हुस्सु लागिरहेछ, दामी देखिया छैन अहिले चाहिँ, देखिनु पर्ने हो तर देखिया छैन। ओभरटेक ब्रो, ओभरटेक, गुड। म नै आउँछु है सँगसँगै। Okay okay okay, nice. पुरै बाइकलाई लिन गरेर चलाइरहेछ कि यो टाइपले। मेरो अर्को साथी कहाँ हरायो खोइ, एफजेडवाला। नो प्रब्लम, यहाँ जाम हो र। ओ my God, के को जाम हो? जाममा फसिएला कि के हो यहाँ? अहिले चाहिँ म यहाँ पलासी आइपुगेँ। Sorry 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 sorry. पलासीको swimming pool. मेरो साथीले मलाई नागेर गइसक्यो। तिमीलाई भेट्नु छ यार, तिमीलाई भेट्नु छ, म त एक्लो भइहाल्छु नि। तिमीले मलाई छोडेर गयौ भने। ओ यस यस, भेटा भेटा। ओके, केही भएर जाम होला भनेको अगाडि ठुलो गाडी रहेछ, त्यही भएर रहेछ। मेरो साथीलाई मैले पछाडि छोडेँ नि त, अनि म एक्लो भएँ यो बाटोमा। म एक्लो छु, अगाडि आऊ साथी, अगाडि जाऊ अगाडि। ओके, तिमी बिना त म एक्लो छु नि यार साथी, तिमी बिना म एक्लो छु। एन्ड सागा अघिको भन्दा क्लियर देखिरहेछ, त्यस्तो नकुदाउन फेरि। तिमीलाई मैले कसरी भेट्ने त कान्छा, यसरी कुदायो भने त। म स्कुटरमा छु एप्रिला, तिमी छौ 220।
कसरी सक्छु मैले तिमीलाई त्यो नि उकालोमा। अहिले चाहिँ म बनेपा आइपुग्नै लागेको छु। अनि मेरो साथी पछाडि मलाई फलो गर्दैछ मेरो स्पिडलाई। खाली बाटो छ, त्यही भएर मैले दामी स्पिड कुदाएँ है। Oh my God, oh my God, oh my God. Overtake is bad for your life, bro. मलाई थाहा छ ओभरटेक गर्नु हुँदैन, तैपनि म किन गरिरहेको छु? Why? Okay, देख्नुभयो, it's coming. यो म अहिले 28 किलो आइपुगेँ। मेरो साथी जो चाहिँ अघि 25 मिनट अगाडिदेखि मसँगै थियो, ऊ त्यहाँ पुगिसकेको छ र साथ छुटिने क्रममा छ। थाहा छैन धुलिखेलदेखि ऊ कता जान्छ। मैले उसलाई एकैछिनमा जसरी नै भेट्नै छ, बाई बाई भन्नु छ मलाई। So I'm trying to reach him. Is there. Okay. पुलिसको गाडीलाई ओभरटेक हानेर गइसकेको छु। And this is Dhulikhel, guys. म राइट टर्न लिन्छु एन्ड shit man, हरायो नि यार मेरो साथी। बाई बाई साथी, बाई बाई। अब चाहिँ बाटोहरू पुरै खाली खाली हुनेछ, कज यो हाइवे र त्यो हाइवे अघि त मिक्स थियो नि त, अब सिङ्गल सिङ्गल भएको छ। अनि म चिया चाहिँ ऊ त्यो डाँडामा गएर खान्छु। ब्रेकफास्ट, चिया के भनौँ, ब्रेकफास्ट। अहिले चाहिँ म धुलिखेल डाँडोका धुलिखेल सहर कटिसकेको छु। And this is Beijing Plan. चिया चाहिँ म यो माथिको डाँडो कुप्स डाँडोमा गएर खान्छु। ब्रेकफास्ट मेरो त्यहाँ हुनेछ। आफ्टर that फेरि मेरो राइड स्टार्ट हुनेछ। सोलो राइड हो। अघिसम्म साथी थियो, साथीले साथ छोडिहाल्यो, साथीको साथ छुटिहाल्यो, अब म एक्लै छु। चिसो चिसो मौसम छ, कुल छ। म टी सर्ट, त्यसपछि हुडी एन्ड त्यो माथि लेदरको ज्याकेट लगाइरहेको छु। मलाई कुल लागिरहेछ भनेदेखि मैले एउटा टी सर्ट मात्र लगाएर आएको भए यो टाइममा त, यो ठाउँमा त म त मर्ने रहेछु। मलाई यो बाटो चाहिँ दामी लाग्छ है, कज यो टर्निङवाला छ नि त। सो स्कुटरमा चाहिँ होइन, बाइकमा चाहिँ दामी लाग्छ। म यस्तो त्यो कुदाउन नि फेरि म यो ठाउँमा चाहिँ बेसी कुदाउँछु है। I mean टर्निङहरू त्यो पुरै लिन भएर कुदाइरहेको हुन्छु। सो रिस्की छ, रिस्की। चिया म यो कुप्स डाँडामा खान्छु कि उता चौकोट डाँडामा? I think Chaukot डाँडा is best. Okay, भर्खर भर्खर सुरु है के हो तपाईँको यता?
हजुर, होइन दाइ, एक वर्ष हुन लागिसक्यो यो लकडाउनले गर्दा चाहिँ।
ए ए ए।
2-3 हप्ता भयो होला।
पहिला आउँदा देखाएको थिएन क्या मैले।
पहिला भन्दा कहिले आउनुभएको थियो?
2 महिना जति भयो होला।
ए, त्यो लकडाउनले गर्दा।
त्यही भएर होला।
एक वर्ष भयो।
It's 9:12। अहिले चाहिँ म यहाँ चिया खाने ब्रेकमा छु। धुलीखेलको ठ्याक्कै अलिकति तल। के चौकोट डाँडा भन्छ नि दिदी यो? चौकोट डाँडामा। अब लगभग 40-45 मिनट जति बाँकी छ म भकुन्डे पुग्नलाई। चिया खान सक्ने लागि सकेपछि आँडी कुद्ने। आफ्टर 15 मिनट चिया ब्रेक म फेरि पनि निस्किसकेको छु आफ्नो गन्तव्यको लागि। And this is बतासे डाँडा। के भन्छ यो डाँडालाई? Oh, this is Thakuri Chhap. After Dashain म रोड ट्रिप जाने प्लान गरिरहेको छु 5 to 10 डेजको। त्यसको लागि प्रिपेरेसनहरू पनि लगभग हुँदैछ एउटा दुइटा गर्दै। एन्ड अहिले मलाई अर्जेन्टली चाहिरहेको छ एउटा हार्ड डिस्क चाहिरहेको छ क्या। मैले दुई चार ठाउँमा हेरेँ बट चित्त बुझ्दो प्राइसमा भेटाइनँ क्या मैले। कोहीसँग यदि एक्सटर्नल हार्ड डिस्क छ भनेदेखि मलाई खबर गर्नु होला है। एन्ड कसैलाई केही इन्फर्मेसन छ त्यो बारेमा भने पनि मलाई खबर गर्नु होला। मलाई एकदम चाहिरहेको छ। मेरो ल्यापटपको हार्ड डिस्क पुरै सकि नै सकिसकेको छ क्या। सो प्लिज गाइज। एन्ड राइडको लागि मैले एउटा भिडियोलाई अपग्रेड गरौँ कि भनेर, भिडियो क्वालिटीलाई होइन कि भिडियो लिने एउटा प्रोसेसलाई अपग्रेड गरौँ कि भनेर केही कुरा लिन चाहिरहेको छु, लिने कोसिसमा छु। एक ठाउँमा बुझेको, त्यहाँ आउट अफ स्टक रहेछ अहिले। एन्ड अर्को ठाउँमा अलिकति लिटल बिट एक्सपेन्सिभ छ क्या त्यो ठाउँमा, अर्को साइडमा। ओलिज स्टोरमा चाहिँ लिटल बिट एक्सपेन्सिभ नै हुन्छ सबै कुराहरू। एन्ड अर्को स्मार्ट डोको भन्नेमा पनि थियो, लगभग लगभग 5-6 हजारकै हाराहारीमा डिफ्रेन्स थियो क्या प्राइसिङमा। त्यही भएर थोरै कन्फ्युजनमा छु म। स्मार्ट डोकोले अब अर्डर फुलफिल गर्न सकिँदैन होला। अप्सन एउटा मात्र अप्सन बाँकी भयो, so Oliz store. Let's see, ride जाउन्जेलसम्म, दसैँको ठ्याक्कै अगाडिसम्म के हुन्छ। त्यसपछि दामी दामी भिडियोहरू बनाउने क्या, दामी दामी भिडियोहरू सुट हान्ने हो, पुरै भिडियो बनाउने हो। टाइम पनि अलिकति फ्री नै हुन्छु आफ्टर दसैँ। अहिले चाहिँ लगभग टाइम नै भइरहेको छैन क्या यो भिडियो बनाउनलाई, कन्सेप्टहरू सोच्नलाई। सो दसैँपछि चाहिँ अलिकति भिडियो क्वालिटी नै अपग्रेड हुन्छ एन्ड कन्टेन्टहरू अपग्रेड हुन्छ। अहिले त नर्मल कन्टेन्टहरू चलिरहेछ। सो गाइज, मेरो भिडियोमा नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब गर्नुहोला, भिडियो मनपर्छ भनेदेखि लाइक गरिदिनु होला। अझै पनि धेरै ठाउँहरू घुम्नु छ मैले, धेरै कुराहरू तपाईँहरूलाई देखाउनु छ। भिडियोलाई सेयर गरिदिनु होला, साथीभाइहरूलाई पनि लाइक सब्सक्राइब गर्न लगाइदिनु होला प्लिज, हम्बल रिक्वेस्ट। अहिलेको अवस्थामा मलाई तपाईँहरूको माया सपोर्ट एकदमै जरुरी छ, एकदमै। So guys, please like my videos and subscribe my channel, okay? त्यति भएपछि त दामी हो क्या, जे खिच्दा नि जहाँ जाँदा नि बबाल खिचिदिने हो, रमाइलो गर्ने हो। सकेसम्म दामी भिडियोहरू खिचेर तपाईँहरूलाई इन्टरटेन गराउने हो एन्ड त्यही हो। कुरै कुरामा भुलेछु, म चाहिँ अहिले काभ्रे भन्ज्याङ आइपुगिसकेँ। काभ्रे भन्ज्याङ ठ्याक्कै कटिसकेँ मैले। एन्ड यहाँदेखि लगभग 20-22 किलोमिटर होला। कस्तो दामी ठाउँ छ यो, चारैतिर जङ्गल टाइप, हरियाली, बिचमा रोड, तर एकदम रिस्की बाटो पनि हो नि यो, टर्निङहरू बेसी छ। Oh my God, what a view! दामी, सुपर्ब माउन्टेन रेन्जहरू। बिहान बिहान हिँड्नुको मजा नै यही छ क्या। मौसम कुल छ, प्लिजेन्ट टाइम छ, गर्मी पनि होइन जाडो पनि होइन, कुल भइरहेछ। हावाले जाडो भए माथिबाट कुल एकदम मन्द मन्द घाम पाइरहेको छु। यो हो नि त मजा यार राइडको। अब यो बाटोमा यस्तो दामी मजा आइरहेछ नि मलाई, कुदाउन होस्, धुलो मैलो छैन, तर एकैछिनमा स्टार्ट हुँदैछ क्या, यस्तो बाटो बिगारेको छ नि यो ठाउँको। I just really hate क्या, बनाउनु छैन भने किन बिगार्नु क्या, होइन? जति बनाउन सकिन्छ एउटा मेजरमेन्ट गर, आफ्टर that बिगार न, नो प्रब्लम, बनाउँदै गर, बिगार्दै गर, बिगार्दै गर, बनाउँदै गर। तर यहाँ के भयो भनेदेखि तपाईँको 30 किलोमिटर बाटो बनाउनु छ भनेदेखि आजैको दिनमा 30 किलोमिटर बाटोको पिच उकाइदियो, आफ्टर that अब बनाउन त टाइम लाग्छ, अनि पुरै सखापै क्या, बाटै सखाप, बाटोमा हिँड्ने मान्छे सखाप। त्यो एउटा यो रोड डिपार्टमेन्टको त्यो एउटा तरिका चाहिँ मलाई मन पर्दैन क्या खासमा। होइन, नबनाउने होइन, बनाउने हो, रिकन्स्ट्रक्ट गर्ने हो, तर जनतालाई पनि ट्राभलरहरूलाई पनि इफेक्ट नपर्ने गरी बनाउनु पर्यो नि त। नाम चाहिँ बिपी हाइवे छ एन्ड बाटो लगभग 10 किलोमिटर जति त पुरै के भन्छ फाँट नै बनाएको छ, अनि पिच सब उकाएको छ यताउता। यही बाटो भनेको क्या भर्खर बनाउँदै रहेछ, लगभग 1-1.5 वर्ष भइसक्यो होला यसको पिच उकाएको। आज भर्खर, I mean भर्खर बनाउँदैछ, तरिका हो। हिँड्नुको असली मजा अहिले स्टार्ट हुँदैछ है। समस्या यो छ नि त बिपी हाइवेको, यस्तरी बिगारेको छ बाटो। जति बनाउन सकिन्छ त्यति बिगार्नु, नबिगार भन्दिनँ क्या म, बिगार्न चाहिँ बिगार्नु, तर जति बनाउन सकिन्छ त्यति बिगार्नु नि, होइन? आज 1 किलोमिटर बाटो पिच गर्न सक्छौ भने 1 किलोमिटर बिगार, दुईटा टिम राख न। ओ my God, अब कसरी जानु त यस्तो? उडाउ उडाउ उडाउ, मार मलाई, आइज मार। ओ my God, अब एकछिनमा मान्छे चिन्ला कि नचिन्ला भन्ने डर लागिसक्यो मलाई। अब एक त यस्तो बाटो छ, अर्को यो गिर्खै गिर्खा निस्किया छ, एन्ड सेफ पनि त भएन नि यो, चिप्लिन्छ बाइकहरू, स्किड खान्छ धेरै। यतिको मात्र भइदियो भने दामी हुन्थ्यो क्या। बचेर नि कति बचेर हिँड्नु। विडम्बनाको कुरा के छ भनेदेखि म फेरि यही बाटै फर्किनै छ।